नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। जनताले अहिले प्राप्त गरेको अधिकार एकाएक स्थापित भएको होइन। युद्ध र आन्दोलनमा बगेको रगतले न्यायिक न्याय स्थापना गरेको हो। जनआन्दोलनको सफलतासँगै युद्धरत नेकपा माओवादी शान्ति प्रक्रियामा फर्किएको विषय जति आजकै दिन तत्कालीन राजाले विघटित संसद पुनर्स्थापना गरेर जनताको नासो जनतालाई फिर्ता गरेर दरबारबाट बहिर्गमन भएको घटना इतिहासमै दुर्लभ रहेको छ। तर बितेका 18 वर्षमा जनताका अपेक्षाहरू पूरा भए, यो प्रश्न निकै जटिल बन्न सक्छ। आजको समाचारमा लोकतन्त्रका 18 वर्षको समीक्षा लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आज लोकतन्त्र दिवस, लोकतन्त्र रक्षाको बहस जारी। लोकतन्त्रका उपलब्धिहरू महत्त्वपूर्ण भए पनि नागरिकमा निराशा र असन्तुष्टि भने कायमै। बाँकेको नेपालगञ्ज उपमहानगरमा विद्यालयको वर्गीकरण गरी शुल्क निर्धारण प्रक्रिया पूरा नगरेका विद्यालयको मापदण्ड मूल्याङ्कन रोक्का। तातो हावा चलेपछि देशका 280 वटा भन्दा धेरै ठाउँमा डढेलो जारी। 10 दिनको अवधिमा 7 जनाको मृत्यु, करोडौंको धरमाल खरानी। क्यारेबियन क्षेत्रको गरिब मुलुक हैटी चरम संकटमा, नयाँ सरकार निर्माणमा समस्या, 60% जनता गरिबीको रेखामुनि। र आइपिएल क्रिकेटमा आज चेन्नईले लखनऊको सामना गर्ने, प्रतियोगितामा समान हैसियत बनाएका दुई टोलीको खेल रोमाञ्चक बन्ने अनुमान। समाचार अब विस्तारमा। आज 18औं लोकतन्त्र दिवस। लोकतन्त्रको रक्षाको लागि विभिन्न निकायहरूले वैचारिक बहस सृजना गरेर दिवस मनाएका छन्। जनआन्दोलनको जगमा निर्माण भएको संविधानले नेपाललाई लोकतान्त्रिक मुलुकमा स्थापित गरेको छ, तर जनतामा उत्साह देखिएको छैन।
19 दिनसम्म उर्लिएको जनसागर थाम्न नसकेपछि आजकै दिन अर्थात् 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य हुनु परेको थियो। जनआन्दोलनमा सहभागी दलहरूले निर्माण गरेको मस्यौदाकै आधारमा राजा ज्ञानेन्द्रले संसदको पुनर्स्थापना गर्दै जनताको नासो जनतालाई फिर्ता गर्ने घोषणा गर्नु परेको थियो।
आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
जनयुद्ध र जनआन्दोलनको आडमा निर्माण भएको लोकतन्त्र 18 वर्ष भएको छ। यो 18 वर्षमा नेपाली लोकतन्त्र पटक पटक जोखिममा पर्दै गरेको विश्लेषण हुँदै आएको छ। 2077 मङ्सिर 4 गते दोस्रो पटकको संविधान सभाको निर्वाचनबाट निर्वाचित सभाले 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको नयाँ संविधान जारी गरेको थियो। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमानलाई अक्षुण्ण राख्ने गरी आत्मसात गरिएको नयाँ संविधान उत्कृष्ट संविधान मानिन्छ। सङ्घीयता, समावेशी जस्ता विशेषता बोकेको नयाँ संविधानले नेपाली जनतालाई अधिकार सम्पन्न बनाएको छ। देश सङ्घीयतामा गएसँगै नागरिकले सङ्घ, प्रदेश र स्थानीय सरकारको अभ्यास गरिरहेका छन्।
किनकि यो लोकतन्त्र त्यति सजिलो आएको होइन। लोकतन्त्रको लागि त्याग, तपस्या, बलिदान, धेरै सङ्घर्ष भयो, ठुला ठुला आन्दोलन भए, धेरै दिन पश्चात लोकतन्त्र नेपालमा आयो र लोकतन्त्रको जुन उपलब्धि थियो, म बडा प्रष्ट रूपमा भन्न चाहन्छु कि राजनीतिक दलका जो जिम्मेदार नेताहरू छन् उनको कमी कमजोरीले कारण आज लोकतन्त्र बिस्तारै लोप भइरहेको छ। युवाहरूमा लोकतन्त्रको अनुभूति हुन सकिरहेको छैन।
जनताले ल्याएको व्यवस्थाप्रति पछिल्लो समय प्रतिगमन पैदा गर्ने गतिविधि हुँदै आएको छ। सरकारले थालेको सुशासन र सामाजिक रूपान्तरणको कामले जनतामा सोचे जस्तो उत्साह ल्याउन सकेको देखिँदैन। युद्ध र आन्दोलनको स्थापना गरेको लोकतन्त्रमा कति नागरिक अधिकार सम्पन्न भए मूल्याङ्कनको समय भएको छ। लोकतन्त्रको उपलब्धि महत्त्वपूर्ण रहे पनि जनतामा पैदा भएको निराशा र असन्तुष्टिलाई कसरी कम गर्ने र विकाससँगै समृद्धि कसरी हासिल गर्ने भन्नेतर्फ दलहरूले समयमै सोच्न जरुरी देखिन्छ। जनक नेपाली, एनटिभी कोहलपुर, बाँके।
कैलालीको मोहन्याल गाउँपालिका 6 सोल्टामा निर्माणाधीन लिफ्ट सिंचाई योजना अल्पत्र परेको छ। मोहन्याल गाउँपालिका र ultra solar and steel engineering बीच 2077 सालमा 11 करोडको लागतमा निर्माणको ठेक्का सम्झौता भएको सो योजना बजेट अभावका कारण अल्पत्र परेको हो। योजना निर्माण सुरु भएको 3 वर्ष बितिसक्दा पनि बजेट अभावमा काम अघि बढ्न सकेको छैन। लिफ्ट सिंचाईका लागि कर्णालीको पानी तान्न राष्ट्रिय माध्यमिक विद्यालयको छतमा उपकरण जडान गरिएको गाउँपालिकाका उपाध्यक्ष कमल बहादुर साउदले बताउनुभयो। लिफ्ट सिंचाई योजना अघि बढाउन बजेट अभाव भएको बताउँदै उहाँले गाउँपालिकाले जडान गरिएका उपकरणको भुक्तानी दिन नसकेपछि काम रोकिएको बताउनु भएको छ। गाउँपालिकाले बजेट अभाव हुँदा कम्पनीलाई सोलर मोटर लगायतका सामग्रीको भुक्तानी दिन नसकेको उपाध्यक्ष साउदको भनाइ छ। गाउँपालिकाले कम्पनीलाई 4 करोड भुक्तानी गर्न बाँकी रहेको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जले दाङका विभिन्न स्थानीय सरकारसँग छलफल गरेको छ। स्थानीय सरकारमा सदाचार बढाउने र भ्रष्टाचारजन्य गतिविधि कम गर्ने उद्देश्यले अन्तर्क्रिया गर्दै आएको छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्बन्धी पालिका स्तरीय कार्यक्रम अन्तर्गत आयोगको बुटोल सम्पर्क कार्यालय नेपालगञ्जले तुलसीपुरमा पनि कार्यक्रम गरेको छ। तर भ्रष्टाचार नियन्त्रण गर्ने कुरा असम्भव भएको भन्दै सुशासन प्रवर्धन गर्न सकेमा त्यो नियन्त्रण हुने तुलसीपुर उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगी बताउनुहुन्छ।
भ्रष्टाचार नियन्त्रण गर्ने यो सम्भव छैन, यो सुशासन प्रदान गर्ने कुरा हो। यो दिशामा हामी गतिशील भयो भने यो सम्भव हामीले गर्ने सम्भव छ।
जनप्रतिनिधिहरूलाई सबै कानुन सम्बन्धी जानकारी नहुने र नीति नियममा रहेर विकास निर्माण र सुशासनमा ध्यान दिन तुलसीपुर उपमहानगरकी उपप्रमुख स्यानी चौधरी बताउनुहुन्छ। एकजनाले मात्र सुशासन कायम गर्छु भनेर नहुने भन्दै सबैले साथ र सहयोग गर्नुपर्ने उहाँको भनाइ छ।
जनप्रतिनिधिहरूलाई सबै कानुन सम्बन्धी थाहा हुँदैन, एकजनाले सुशासन गर्छु भनेर हुँदैन, त्यो सिस्टमले जानुपर्छ, सिस्टमले गयो भने मात्रै त्यहाँ सुशासन हुन्छ। त्यसकारण हरेक मान्छे सिस्टमबाट चल्ने प्रयास गरौँ।
अख्तियारमा तुलसीपुरका गत आर्थिक वर्षमा सरी आएका 10वटा र अहिलेसम्म 12वटा गरी जम्मा 22वटा उजुरी रहेका छन्। तीमध्ये 16वटा फर्च्यौट भएको र 6वटा उजुरी बाँकी रहेका छन्। अख्तियारमा गुणस्तर सम्बन्धी धेरै उजुरीहरू पर्ने भन्दै गुणस्तरलाई सुधार गर्नुपर्ने सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख गणेश बहादुर अधिकारी बताउनुहुन्छ। सबैको उद्देश्य सुशासन कायम गर्ने हुँदा अख्तियारसँग कोही डराउनु नपर्ने भन्दै स्वयं आफूसँग डराउनु पर्ने उहाँको भनाइ छ।
सबैको उद्देश्य सुशासन। अख्तियारसँग कोही मान्छे डराउनु पर्दैन, डराउनुहुन्छ भने तपाईँ आफैसँग डराउनुहुन्छ। अब सुशासनमा जाने हो भने हामी गुणस्तरलाई अलिकति फोकस गरौँ।
सम्पर्क कार्यालय नेपालगञ्जले लुम्बिनी प्रदेशका 4 जिल्लाका 36 पालिकामा हेर्ने जिम्मेवारी पाएको छ। अख्तियारमा दाङसहित बाँके, बर्दिया र रोल्पाका गरी 904 उजुरी रहेका छन्। ती उजुरीमध्ये सबैभन्दा बढी दाङका रहेका छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाँकेको नेपालगञ्ज उपमहानगरले विद्यालयको वर्गीकरण गरी शुल्क निर्धारण गरेको छ। संस्थागत विद्यालय मापदण्ड तथा निर्देशिका 2080 अनुसार संस्थागत विद्यालयको वर्गीकरण गरेर शुल्क समेत निर्धारण गरेको नेपालगञ्ज उपमहानगरका शिक्षा महाशाखा प्रमुख गोर्ख बहादुर थापाले बताउनुभयो। उपमहानगरभित्रका विद्यालयलाई क, ख र ग श्रेणीमा वर्गीकरण गरी सोही बमोजिम निर्धारण गरिएको शुल्क लिन जानकारी गराइएको छ। शिक्षा महाशाखाका अनुसार नेपालगञ्ज उपमहानगरमा 81वटा विद्यालय रहेका छन्, जसमध्ये प्रक्रिया पूरा नगरेका केही विद्यालयको मापदण्ड मूल्याङ्कन रोकिएको छ। त्यस्ता विद्यालयलाई 5000 जरिवाना तिराएको छ। शिक्षा समितिका अनुसार क वर्गमा 13वटा विद्यालय परेका छन्। उपमहानगरले क वर्गका विद्यालयले आधारभूत तहमा मासिक अधिकतम 4500, ख वर्गले 3750 र ग वर्गका विद्यालयले 3000 शुल्क लिन पाउने निर्णय गरेको छ। त्यस्तै माध्यमिक तहतर्फ क वर्गका विद्यालयले मासिक 5500, ख वर्गका विद्यालयले 4600 र ग वर्गका विद्यालयले 3750 शुल्क लिन पाउने निर्णय गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तातो हावासँगै देशका धेरै ठाउँमा डढेलोका घटना बढेका छन्। वन तथा भू संरक्षण विभागको डढेलो अनुगमन प्रणालीको तथ्याङ्क अनुसार अहिले देशका 280 वटा भन्दा धेरै ठाउँमा बलिरहेको डढेलो रहेको छ। कतिपय ठाउँमा डढेलो निभाउने प्रयास भइरहेको भए पनि धेरै ठाउँमा डढेलो नियन्त्रण बाहिर रहेको छ। स्थानीयवासीले बस्ती जोगाउन प्रयास गरिरहेका छन्। हिजो एकै दिन देशका 477 वटा ठाउँमा डढेलो लागेको थियो। बितेको एक हप्तामा 900 वटा भन्दा धेरै ठाउँमा डढेलो लागेको विभागले जनाएको छ। धेरै ठाउँमा डढेलो बस्तीमा पुग्दा कैयौं घर चलेका छन्। यही वैशाख 1 देखि हिजोसम्मको 10 दिनमा देशका विभिन्न ठाउँका संरचनामा भएको आगलागीमा 6 जना र डढेलोमा 1 जना गरी 7 जनाको मृत्यु भएको छ। आगलागी र डढेलोबाट 10 दिनमा 15 करोड रुपियाँ भन्दा धेरैको क्षति भइसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। नेपालमा धेरैजसो डढेलोका घटना मानवीय लापरवाहीका कारण हुने भएकोले यो मौसममा आम मानिस धेरै सचेत हुनुपर्ने उहाँले बताउनुभयो। डढेलोका कारण देशभर वायु प्रदूषण पनि बढेको छ। तराईका जिल्ला अत्यधिक गर्मीका कारण तातेका छन्। गर्मीसँगै आगलागीका घटना दिन प्रतिदिन बढ्दै गएको पनि छ। आगलागीका घटना बढ्दै गएपछि सशस्त्र प्रहरीले आगलागी सम्बन्धी कृत्रिम घटना अभ्यास गरेको छ।
सशस्त्र प्रहरीले रूपन्देहीमा आगलागी सम्बन्धी कृत्रिम घटना अभ्यास गरेको छ। आगलागीको घटनालाई मध्यनजर गर्दै विपद पूर्व तयारी अनुरूप सरकारवाला निकायको समन्वयमा अभ्यास कार्यक्रम गरिएको सशस्त्र प्रहरी बल 27 नम्बर गण रूपन्देहीका डीएसपी दुर्गाबहादुर थापाले बताउनुभयो। लुम्बिनी सांस्कृतिक नगरपालिका 3 पडरिया स्थित लुम्बिनी विकास कोषको खेल मैदानमा उक्त अभ्यास कार्यक्रम गरिएको थियो। सशस्त्र प्रहरीले आगलागीपछि सावधानका उपायबारे प्रयोगात्मक रूपमा जानकारी गराएको थियो भने आगलागी भएपछि कसरी निभाउने तथा कसरी बच्ने भन्ने अभ्यास गरिएको थियो। सशस्त्र प्रहरी नायब उपरीक्षक एसपी आनन्द थापा मगरले बेला बेलामा सञ्चालन हुने यस्ता किसिमका जनचेतनामूलक कार्यक्रमहरूले हुन सक्ने आगलागी सम्बन्धी दुर्घटनाबाट बच्न तथा बचाउन गाउँ समाजमा सकारात्मक पाठ सिकाउने विश्वास व्यक्त गर्नुभयो।
यस्ता किसिमको विपद व्यवस्थापन र क्षतिको न्यूनीकरण गर्नका लागि उपलब्ध स्रोत साधनहरूको उच्चतम प्रयोगसँगै विपद सम्बद्ध सरकारवाला निकायहरूको संयुक्त प्रयासको अपरिहार्यता सदैव रहन्छ।
रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले आगलागी भएको अवस्थामा कसरी नियन्त्रण गर्न सकिन्छ र के कस्तो सुरक्षा अपनाउनु पर्छ भन्ने कुरा अभ्यासले देखाएको भन्दै यो कार्यक्रमको महत्त्व उल्लेख्य रूपमा रहेको बताउनुभयो।
विशेष गरेर फायर सेफ्टी, आगो लागि भएको अवस्थामा कसरी नियन्त्रण गर्न सकिन्छ र के कस्तो सुरक्षा संयन्त्र अपनाउनु पर्छ, विशेष गरेर दमकलको नम्बर राख्ने कुरा, सुरक्षा निकायलाई जानकारी गराउने कुरा यो सिमुलेसनले प्रश्न पारेको छ।
आपतकालीन अभ्यास सिर्जना भई जन वा धनको क्षतिको साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पर्ने प्राकृतिक वा गैर प्राकृतिक घटना विपद हो। विपद जोखिम न्यूनीकरणका लागि सबै सरकारवालाको समन्वयमा विपद व्यवस्थापन तथा विपदबाट हुने क्षतिको न्यूनीकरणमा जुट्नुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
डढेलो नियन्त्रण तथा न्यूनीकरणको लागि लुम्बिनी प्रदेश सरकारले गरेका सचेतना अभियान प्रभावहीन भएको छ। केही आर्थिक वर्षदेखि प्रदेश सरकारले उच्च जोखिम क्षेत्रमा डढेलो नियन्त्रणका अभियानहरू चलाए पनि आगलागीका घटनाहरू भने कम हुन सकेका छैनन्। डढेलो जनचेतना सप्ताहमा मात्र नभई जहिले पनि बजेट खर्च गर्न पाउने कार्यविधि समेत बनाइएको छ। डिभिजन वन कार्यालय मार्फत प्रदेशका 12 जिल्लामा झण्डै 1 करोड 20 लाख वन डढेलो सचेतना सामग्री खरिद, संचार माध्यम परिचालनमा लागि खर्च भएको छ। तर बजेट प्रभावकारी रूप हुन नसक्दा वर्षेनी जंगलमा डढेलो लाग्दा बस्तीमा पसेर धनजनको क्षति हुने गरेको छ। गत वर्ष वनसँग सेलिब्रेटी कार्यक्रम समेत सञ्चालन गरेको थियो। कार्यक्रम अन्तर्गत प्रत्येक जिल्लालाई 4 लाखका दरले बजेट विनियोजन गरेको थियो। यो कार्यक्रम प्रभावकारी नभएको ठहर गरेर मन्त्रालयले चालु आर्थिक वर्षमा तराईका जिल्लामा बजेट कटौती गरेको छ। सचेतना अभियान सञ्चालन भए पनि हरेक वर्ष जंगलमा डढेलो लाग्न भने रोकिन्न। आगलागी नियन्त्रणका लागि सरकारले वर्षेनी ठूलो रकम खर्च गरेर आयोजना गर्ने सचेतनाको अभियानहरू किन प्रभावकारी बन्न नसकेका होलान् भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विभिन्न किसिमको कार्यक्रम यता लुम्बिनी प्रदेश सरकारले गरिरहेछ, तापनि डढेलो लाग्न, आगो लाग्न, आगो नियन्त्रणमा लाउन यो दिनदिनै दिनहुँ यसको घटना बढिरहेछ। त्यसको लागि लुम्बिनी प्रदेश सरकारले किसानको लागि जागरुक गराउन, जागरुकता कार्यक्रम चलाउन अति आवश्यक मैले देखिरहेको छु।
लुम्बिनी प्रदेशमा डढेलो धेरै नै लागिरहेको छ। सरकारले चाहिँ ध्यान आकर्षण गर्नुपर्छ, मान्छेमा चेतना दिनु पर्यो। आगो लगाउन यो के भन्छ गहुँ बालीलाई चाहिँ आगो लगाउने कामलाई रोक्नु पर्यो। रोक्दाखेरि मान्छेले नियन्त्रणमा ल्याउन सक्ने व्यवस्था गर्नु पर्यो, सरकारले गराइदिनु पर्यो।
नागरिकमा सचेतना सबैभन्दा पहिले जागृत हुनुपर्छ र यसको लागि नागरिक समाज आफै पनि स्वयं पनि जागृत अवस्थामा हुनुपर्यो। अलिकति पनि लापरवाही हुन भएन। केटाकेटीहरूलाई सलाई, काँटी, आगो, लाइटर इत्यादि प्रज्वलनशील पदार्थहरू केटाकेटीको हातमा पार्न पनि भएन र यसको लागि नियन्त्रित रूपमा राख्नको निम्ति सबैको सहयोग, सबैको चेतनशीलता हुने हो भने अवश्य पनि यसमा न्यूनीकरण गर्न सकिन्छ।
आग लागि जस्तो जस्तो गहुँ काटिसकेपछि त्यसमा आगो नलगाउने, आगो लगाउँदा आगो निभाएर छोड्ने अथवा बाहिर आगो बालेर खानेकुराहरू नपकाउने, अनि खाना पकाइसकेपछि आगो निभाउने, सलाई लाइटर जस्ता चिजहरू बच्चाहरूबाट टाढा राख्ने।
अब यो डढेलो नियन्त्रण गर्न सबभन्दा पहिले त जनतामा सचेतना फैलाउनुपर्छ र अहिले जुन किसिमले जनताले डढेलोहरू लगाइरहेछन् त्यो के हो नि कुरा नबुझेर जस्तो छ। जस्तो कि डढेलो गर्दा जमिन डढ्दाखेरि त्यहाँ भएका जैविक जीवजन्तुहरू पनि सखाप हुन्छन् र धेरै जसो अहिले देखिएछ एक ठाउँमा आगो लगाएको धेरै ठाउँमा गएर कोसौँ कोसमा गएर त्यो नोक्सानहरू बाली नाली नोक्सान भइरहेछ, गाउँ नै डढिरहेछन्। यसको लागि प्रदेशले वार्ड वार्डमा यो सचेतना फैलाउनुपर्छ र वार्ड वार्डमा स्वयंसेवकहरू तयार गरेर डढेलो नियन्त्रण गर्ने कोसिस गर्नुपर्छ।
स्थानीय जनचेतना हुनु पर्यो, आगो बाल्नु भएन, पल्युसन हुन्छ, प्रदूषण हुन्छ। त्यसपछि हावा, अहिलेको गर्मीको मौसम छ, हावाहुरीले गर्दाखेरि आगोको नियन्त्रणभन्दा बाहिर जान्छ, जसले गर्दाखेरि हामी आफूले त्यो आगो नियन्त्रण गर्न सक्दैनौँ र त्यसले गर्दाखेरि घरद्वार नष्ट हुने, धनजनको ठुलो क्षति हुन जान्छ। त्यस हुनाले हामीले जहिले पनि आगो बाल्नु हुँदैन, होसियारी अपनाउनुपर्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्।
परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुर्खेतमा आज कर्णाली साहित्य महोत्सव भएको छ। फ्युचर नेपाल र कर्णाली रिडर्स सोसाइटीको आयोजनाले सञ्चालन गरेको एक दिन साहित्य महोत्सवमा पढ्न संस्कृतिबारे बहस विमर्श, पुस्तक प्रदर्शनी र लेखन प्रतियोगिता लगायतका कार्यक्रमहरू गरिएको छ। महोत्सवको उद्घाटन कर्णालीका प्रदेश प्रमुख तिलक परियारले गर्नुभएको छ। साहित्य महोत्सवका संयोजक नवराज केसीले कर्णालीको भाषा, साहित्य र संस्कृतिको विकासमा यसले टेवा पुग्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। क्यारेबियन क्षेत्रको गरिब मुलुक हैटी चरम संकटमा फसेको छ। 3 वर्ष अघि बन्दुकधारी समूहले राष्ट्रपति जोभेनेल मोइसको हत्या गरेपछि अहिलेसम्म निर्वाचित नेतृत्व आउन सकेको छैन। हैटीमा अस्थिरता छाएको छ। अहिले निर्वाचित राष्ट्रपतिको माग गर्दै बन्दुकधारी समूहले राजधानी पोर्ट अफ प्रिन्स कब्जा गरेका छन्। राजधानीमा कर्फ्यू र एक महिनाको लागि संकटकाल लागू गरिएको छ। मुलुक सम्हाल्न नसकेपछि अन्तरिम प्रधानमन्त्री एरियल हेनरीले राजीनामा घोषणा गरेका छन्। कैयौं सातादेखि चुलिदो दबाव र बढ्दो हिंसापछि प्रधानमन्त्री हेनरीले राजीनामाको घोषणा गरेसँगै नयाँ संक्रमणका लिन सरकार बनाएर छिटोभन्दा छिटो चुनाव गराउने विषयमा क्यारेबियन क्षेत्रका नेताहरूले जमैकामा छलफल समेत गरेका छन्। अश्वेत जातिको पहिलो गणतान्त्रिक मुलुक बनेको हैटीमा 60% जनता गरिबीको रेखामुनि रहेका छन्। मुलुकले राजनैतिक अस्थिरता, हिंसा, हत्या, भ्रष्टाचार, कुशासन, विदेशी हस्तक्षेप, विभाजन, प्राकृतिक विपत्तिको सामना गर्दै आएको छ। गरिबी, बेरोजगारी प्रमुख समस्या बनेको छ। अब आर्थिक समाचार। स्थल मार्ग हुँदै नेपाल भ्रमणमा आउने विदेशी पर्यटकको संख्यामा वृद्धि भएको छ। नेपाल भारतको स्थलमार्ग मध्येको सबैभन्दा ठूलो र बढी मानिसहरू ओहोर दोहोर गर्ने नाकाहरूमा भैरहवाको बेलोहिया नाका प्रमुख मानिन्छ। बेलोहिया नाका हुँदै नेपाल आउने विदेशी पर्यटकहरूको संख्या पनि विगतको भन्दा बढ्दै गएको छ। अध्यागमन कार्यालय बेलोहियाका सूचना अधिकारी पुकार श्रेष्ठका अनुसार कोरोना संक्रमणपछि रोकिएको पर्यटक आगमन बिस्तारै लयमा फर्कदै गरेको छ। 2024को फेब्रुअरीमा नाका हुँदै 14,125 विदेशी पर्यटक भ्रमणमा आएकोमा मार्च महिनामा संख्या वृद्धि भएर 17,214 पुगेको छ। अब खेलकुद समाचार। आइपीएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि चेन्नईमा सुरु हुनेछ। चेन्नई तालिकाको चौथो र लखनऊ पाँचौं स्थानमा छ। यो सिजन चेन्नई र लखनऊले अहिलेसम्म 7 खेलमा समान 4 जित हासिल गरेर 8 अङ्क जोडेका छन्। साबिक विजेता चेन्नई आइपीएल क्रिकेटमा सबैभन्दा सफल टोली मध्येको एक हो। गैराती भएको खेलमा मुम्बईलाई 9 विकेटले हराएको राजस्थान 8 खेलमा 14 अङ्कसहित शीर्ष स्थानमा यथावत रहेको छ। इन्डियन प्रिमियर लिग अर्थात् आइपीएल क्रिकेटमा राजस्थान रोयल्सले मुम्बई इन्डियन्सलाई 9 विकेटले हराएको हो। अब मौसम समाचार।
हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज लोकतन्त्र दिवस, लोकतन्त्र रक्षाको बहस जारी। लोकतन्त्रका उपलब्धिहरू महत्वपूर्ण भए पनि नागरिकमा निराशा र असन्तुष्टि भने कायमै। बाँकेको नेपालगञ्ज उपमहानगरमा विद्यालयको वर्गीकरण गरी शुल्क निर्धारण प्रक्रिया पूरा नगरेका विद्यालयको मापदण्ड मूल्याङ्कन रोक्का। तातो हावा चलेपछि देशका 280 वटा भन्दा धेरै ठाउँमा डढेलो जारी। 10 दिनको अवधिमा 7 जनाको मृत्यु, करोडौंको धनमाल खरानी। क्यारेबियन क्षेत्रको गरिब मुलुक हैटी चरम संकटमा, नयाँ सरकार निर्माणमा समस्या, 60% जनता गरिबीको रेखामुनि बाँच्न बाध्य। र आइपिएल क्रिकेटमा आज चेन्नईले लखनऊको सामना गर्ने, प्रतियोगितामा समान हैसियत बनाएका दुई टोलीको खेल रोमाञ्चक बन्ने अनुमान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।